चाहिन्न अर्को जन्म, चाहिन्न अर्को जुनी, यही जुनीमा मलाई बस्ने ठाउँ देऊ, होइन चोखो माया देऊ, यही जुनीमा मलाई चोखो माया देऊ।
चोखो माया देऊ जुनीमा मलाई चोखो माया देऊ। जसको चाहिँ भोइस मिठो छ नि होइन, त्यो मान्छे पनि त्यति नै राम्री हुन्छ होला क्या, त्यति नै क्युट हुन्छ होला जस्तो लाग्थ्यो क्या होइन, लाग्थ्यो। तर उहाँ चाहिँ तर मैले सोचेको भन्दा पनि धेरै राम्री, अब राम्री पनि हुनुहुन्छ
ओके, यसमा चाहिँ
Thank you दा।
होइन, सिङ्गिङमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ।
नर्मल्ली हजुरले भने जस्तै कहीँ कतै गयो भने चाहिँ सिङ्गर भन्दा पनि कोही मोडल आइछ भनेर भन्नु ठान्ने चाहिँ धेरै हुनुहुन्छ मेरो अनुभवमा पनि।
होइन, मैले चाहिँ त्यो मोडलिङको विषयमा चाहिँ प्रविशासँग कुरा हुँदा चाहिँ म त्यत्तिकै जिस्केर यो गीतमा चाहिँ मोडलिङ पनि प्रविशा नै हुनुपर्छ है भन्ने कुरा गर्दै, होइन हुँदैन हुँदैन दादा, म त यस्तो यो म यस्तो गर्दैन भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो।
त्यो भिडियो गर्दाखेरि म किस्सा जोडिहाल्छु अलिकति है त सर्टमा। त्यो गर्दाखेरि अब त्यो सुरुदेखि अन्तिमसम्म मैले पुरै एकदमै मस्किने भनौँ न नेपाली वर्डमा ठ्याक्कै भन्दाखेरि चाहिँ एकदमै हाँसेको हाँसै गर्नुपर्ने, एकदमै माया देखाउनु पर्ने, मस्किया मस्कै गर्नुपर्ने, जङ्गलमा लगाएको छ मलाई, लुगा लगाएको छ त्यस्तै होइन। त्यो मेरो लेहेङ्गाले तपाईँको, मलाई फेरि बानी छैन नि सुटिङको धेरै, लेहेङ्गाले त्यो काँडा सबै टिपेर उठाएर लिएर हिँडिसक्यो, खुट्टामा कहाँ कहाँ घुसिसक्यो थाहा छैन। त्यो लेहेङ्गाले कन्भर्स लगाएको छ है फेरि लेहेङ्गाभित्र चाहिँ फेरि मैले जुत्ता पनि अर्को चेन्ज गरेको छैन, ट्राउजर कन्भर्स त्यतिकै छ, ल यत्तिकै हाल्छु भनेर हामीले लुकाएको छौँ त्यो जुत्ता पुरै हुन्छ नि, देखाउनु हुँदैन भनेर। गिटार बजाउने, गाउने, अनि वर्कआउट गर्ने हुन्छ नि, वर्कआउट गरेर पुरै स्लिम भइसकेको थिएँ म पनि हुन्छ नि 20-25 दिनमा चाहिँ। अनि डान्स गर्ने, पुरै मेरो डान्स पनि, डान्स भिडियोजहरू सोसियल मिडियामा टन्नै हालि पनि रहेको थिएँ मैले एभ्री डे हुन्छ नि। स्टोरिज यति हुन्थ्यो मसँग हुन्छ नि, इन्स्टाग्राममा स्टोरिज हुने, यता डान्स गरेर भिडियोजहरू पेजमा पनि हालिदिइरहेको छु मैले होइन। त्यसपछि अनि फेरि नेक्स्ट टाइमको लेभलको जब लकडाउन बढ्यो नि, त्यसपछि त्यो फेरि सबै हराएर आयो कि। मैले धेरै त गर्नु सकिनँ, बट कहीँ कतै अलिअलि सहयोग चाहिँ मैले गरेँ। जस्तो अब कुकुरहरूलाई पनि खाना खुवाउनु अलिअलि गरियो। र अब त्योभन्दा अगाडि त कति दिनसम्म त हामी आफै पनि घरबाट पनि निस्केनौँ, गेटबाट पनि निस्केनौँ, दाइले भन्दै हुनुहुन्थ्यो, म पनि निस्केन हुन्छ नि।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। आज अर्को जन्मलाई चाहिँ लिएर उपस्थित भएको छु कि कसरी जन्म हुन्छ होइन, त्यो बारेमा हामी आज कुराकानी गर्नेछौँ। आज विशाल चौतारीको पर्दामा चाहिँ हुनुहुन्छ चर्चित गायिका प्रविशा अधिकारी, त्यस्तै सङ्गीतकार अनि गायक पनि हुनुहुन्छ उत्तम राई दाई। स्वागत छ विशाल चौतारी टिभीमा।
धन्यवाद विशालजी।
धन्यवाद।
ओके, अलिकति टाढो टाढो भए जस्तो छ कि कोरोनाको डिस्टेन्स हो?
हो एक्ज्याक्टली, हामी बानी भइसकेको छ नि त है,
एक्ज्याक्टली त्यही भएर के होइन।
हो यो अटोमेटिकली।
ओके ओके, कस्तो भइरहेछ गीत रिलिज भएको चाहिँ अब 2 दिन भयो होइन, कस्तो फिडब्याकहरू आइरहेछ?
फिडब्याक त असाध्यै राम्रो आएको छ भन्नुपर्दाखेरि। अब भिडियो पनि एउटा एक्सपेक्टेसनभन्दा माथि नै पाएको छु मैले चाहिँ फ्रेङ्कली भन्दाखेरि, because उत्तम दासँग अब भिडियो गर्ने कुरा हुँदाखेरि पनि दा नगरौँको लागि क्या हो होइन, हाम्रो आफ्नै स्टोरी छ क्या, खोइ मलाई खासै गर्नै मन छैन भनिरहेको बेलामा उत्तम दा होइन ठिकै छ, लिपसिङ सामान्य हिसाबले गरौँ न भन्दाखेरि ल ठिक छ गरौँ भन्ने कुरा भएको थियो। गीत पनि राम्रो बनेको अनि फिल राम्रो छ, लिरिक्स उति नै राम्रो छ होइन, अनि उत्तम दाईको कम्पोजिसन त्यस्तो राम्रो छ। अनि जे होस् गायो, गाइसकेपछि एक किसिमको ल त्यसो भएपछि गर्दाखेरि राम्रै होला भन्ने पनि भयो। अनि हामीले पनि अब यो कोरोना भर्खर भर्खर लकडाउनको पनि हुन त अब अझै पनि लकडाउन त्यस्तो साह्रो खुल्यायो त होइन, तैपनि सहज हिसाबले चाहिँ जे होस् सहज सहज पाराले नै हामी एउटा सानो टिम बनाएर त्यो भिडियोलाई एकदम इजी वेमा, राइट एक्ज्याक्टली, एकदम सानो टिम बनाएर राम्रो पाराले हाम्रो के अरे भट्टजी,
एकदम डिस्टेन्स कायम गरेर
प्रवीण भट्ट।
प्रवीण भट्टजीले डिरेक्सन गर्नुभएको छ। एकदमै जे होस् राम्रो लागेको छ र राम्रो फिडब्याक चाहिँ पाएको छ।
एकदम एकदम दर्शकहरूले पनि एकदम राम्रो प्रतिक्रिया दिइरहनु भएको छ भनौँ होइन।
मेन कुरा त आफूलाई।
अलिकति दर्शकहरूलाई जानकारी पनि दिन चाहन्छु, अर्को जन्म छ युट्युबमा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, प्रविशा अधिकारी सङ्घ भनेर हान्यो भने पनि आउँछ होइन, अभियसली। सो माया गरिदिनु होला। यही बारेमा हामी आज विशेषतः गीतकै बारेमा कुराकानीहरू गर्नेछौँ। सो सङ्गीतकार भएको कारणले गर्दाखेरि अलिकति यो गीतको बारेमा अलिकति बताइदिनु न दाइ।
यो गीतको बारेमा चाहिँ कस्तो खालको गीत भन्दा पनि यसलाई चाहिँ अब यो लभ सङ पनि अब होइन होइन, अब रोमान्टिक सङ पनि त्यस्तो रोमान्टिक पनि छैन होइन। अब यसलाई चाहिँ यो चाहिँ अब कस्तो भन्दा यसलाई हामीले चाहिँ भिडियोमा चाहिँ अलिकति रोमान्टिक तरिकाले नै प्रेजेन्ट गरेका छौँ होइन। अनि म चाहिँ यो गीतलाई चाहिँ एउटा रोमान्टिक सङ नै भन्न रुचाउँछु। अनि यो गीत चाहिँ मलाई पनि आफूले कम्पोजिसन गर्दै जाँदाखेरि मलाई पनि आफूलाई मजा आयो क्या, मलाई आफूलाई राम्रो लाग्यो। अनि मैले मेरो सहमित्रहरूलाई पनि सुनाएँ, कस्तो हुन्छ होला यो गीत चाहिँ मैले गर्न आँटिरहेको छु होइन, यो गीतमा चाहिँ प्रविशाले चाहिँ गाउँदै हुनुहुन्छ, के हुन्छ होला भन्दाखेरि चाहिँ होइन यो गीत राम्रो हुन्छ, तपाईँले गर्नुहोस् भन्ने।
त्यसमा सँगै थपेर दिनुभयो होला, मोडलिङ पनि उहाँलाई पनि गराउनु भनेर होइन।
होइन, मैले चाहिँ त्यो मोडलिङको विषयमा चाहिँ प्रविशासँग कुरा हुँदा चाहिँ म त्यतिकै जिस्केर यो गीतमा चाहिँ मोडलिङ पनि प्रविशा नै हुनुपर्छ है भन्ने कुरा गर्दै, होइन हुँदैन हुँदैन दादा, म त यस्तो यो म यस्तो गर्दैन भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। अनि पछाडि अब म आफैले पनि हामीले कुरा गऱ्यौँ होइन, त्यो हिसाबले चाहिँ हामीले यो गीतलाई चाहिँ बनायौँ। जे होस् राम्रो फिडब्याकहरू आइरहेको छ, म एकदम खुसी छु यसमा चाहिँ।
एकदम होइन।
हजुर,
ओके, अलिकति भिडियोको कुराहरू एकछिनमा म जोड्नेछु होइन, पहिले अडियोकै कुराहरू गरौँ होइन। कसरी यो संयोग मिल्यो कि होइन काम गर्ने, यो लकडाउनभन्दा अगाडि रेकर्ड भएको गीत थियो या होइन लकडाउनको बेला चाहिँ भएको थियो कि, किनभनेदेखि 3 महिना जति चाहिँ लकडाउन भएको थियो नि त, सो त्यही भएर।
हजुर, अब यो क्वेसन चाहिँ कस्तो क्रस क्वेसन, लकडाउनमा पनि तिमीहरूले काम गरी गरेन भन्ने खालको क्वेसन के हो है?
यो
होइन होइन, किनभनेदेखि डिस्टेन्स मेन्टेन
होइन,
I got it.
गरेर काम गर्नु त
हजुर,
हामीले लकडाउनभित्र पनि हामीले एउटा काम, एउटा
सकिन्छ होइन। सो
गरेको थियौँ। जे धेरै
लोकगीत हामीले एउटा गीत गरेका छौँ।
वर्षमा उत्तम दाईसँग चाहिँ मेरो जे होस् यसपालि लकडाउनको समयमै जुर्यो है। अब किन जुर्यो I don't know, because अब पहिल्यै भइसक्नुपर्ने लगभग अब सबै म्याक्सिमम् सङ्गीतकारहरूसँग त मैले काम गरिसकेँ, अनि उत्तम दाईसँग चाहिँ जुरेकै थिएन। अब हामी एडेड थियौँ, भेटघाट त भएको थियो, बट त्यो अब हरेक कुराको एउटा समय हुँदो रहेछ नि त। अनि यसपालि लकडाउनकै क्रममा चाहिँ जे होस्, हुन त अब त्यस्तो धेरै टाइट भएको बेलामा स्टार्टिङको अवस्थामा हामी त घरबाट निस्किन त निस्केनौँ, तर अलिकति सहज हुँदाखेरि चाहिँ पछि हुन्छ नि, त्यसरी नै मिलाएर हामीले जे होस् स्टुडियोमा हिँडेर आएर गरेको थियौँ है, एउटा रेकर्डिङ गरेको थियौँ योभन्दा पहिला।
हिँडेर आएर हामीले एकदम
यो चाहिँ हामीले धेरै भएको छैन, यो हामीले सर्ट टाइममै सबै कुरा ढाकढुक ढाकढुक पारेर भन्छ नि, त्यो रेकर्डिङ सकाएर भिडियो पनि धेरै हामीलाई टाइम लागेन है यसपालि।
धेरै टाइम लागेन।
यो चाहिँ अस्ति सहज भइकनको गरेको यो गीत चाहिँ, तर बिचमा हामीले एउटा गीत चाहिँ अगाडि गरेको थियौँ, यो सेकेन्ड सङ हो कि थर्ड हो?
ओके, कति समय सेकेन्ड सङ चाहिँ
यो सेकेन्ड हो, सेकेन्ड हो।
सेकेन्ड सङ हो।
सेकेन्ड सङ कसरी संयोग मिल्यो, कसरी कुराहरू भयो होइन अलिकति?
यो कस्तो भन्दाखेरि यो लकडाउनको समय थियो होइन, त्यहाँ चाहिँ एकजना भाइ हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ होइन उहाँ, अनि उहाँ चाहिँ प्रविशाजीको चाहिँ एकदम फ्यान हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ। अनि उहाँले मलाई भन्नुभयो, तपाईँ प्रविशाजीसँग कस्तो सम्बन्ध छ तपाईँको, के छ कसो छ भन्नुभयो होइन। हामी फेसबुकमा फ्रेन्डहरू छौँ, किन के कसो तपाईँलाई केही सहयोग गर्नु पऱ्यो भन्ने कुराहरू आयो होइन।
किन तपाईँलाई किन चासो?
होइन, मैले अब
मेरो बहिनीको बारेमा
त्यस्तो चाहिँ मैले भनिनँ होइन। अनि केही समस्या पऱ्यो, केही म्यासेजहरू मैले दिनु पऱ्यो भने भन्नुहोस्, म तपाईँलाई हेल्प गर्न तयार छु भन्ने कुरा भयो। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, होइन म उहाँसँग चाहिँ एउटा गीत रेकर्ड गर्न, डुएट गीत रेकर्ड गर्न मलाई एकदम मन छ भन्नुभयो क्या। अनि त्यो भएपछि मैले उहाँसँग कन्ट्याक्ट गरेँ, अनि मैले उहाँलाई गीतको डमीहरू पनि पठाएको थिएँ है, मैले उहाँको बहिनीलाई पठाएको थिएँ।
हजुर
सायद त्यही नै थियो होला फर्स्ट गीत चाहिँ तपाईँहरूको।
हाम्रो फर्स्ट गीत नै त्यही हो। अनि त्यो गीत पनि एकदम राम्रो, र मलाई रेकर्ड गर्दा पनि त्यो गीत एकदम कस्तो कस्तो उडिरहेको थियो क्या म, यति मिठो मैले सोचेकै थिइनँ त्यो गीत चाहिँ अब प्रविशाजीले चाहिँ यस्तो गाउनुहुन्छ भनेर सोचेकै पनि थिइनँ होइन।
हजुर, राम्रो भन्नुहोस्।
यस्तो फिलिङ्समा होइन, यस्तो फिलमा त्यो गीत होइन, त्यो गीत पनि पछि आउँछ सायद, अब जस एक दुई हप्तामा सायद आउँछ होला त्यो गीत पनि है, आउँछ होला।
आउँछ सायद।
त्यसको पनि अब भिडियोमै आउँछ त्यो गीत पनि। अनि त्यो हिसाबले चाहिँ हामी दुईजनाको चाहिँ यस कनेक्सन भयो भनौँ न।
दाजुको हातमा छ।
ओके, अलिकति अब प्रविशाजी मेरो पनि अलिकति फेभरेट गायिका भएको कारणले गर्दाखेरि होइन अलिकति हुन्छ नि स्वर पनि एकदम मिठो होइन, किनभनेदेखि नेपाली साङ्गीतिक क्षेत्रमा निकै अगाडिदेखि नै हुनुहुन्छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि कसरी लिनुहुन्छ प्रविशालाई चाहिँ होइन एज अ गायिकाको रूपमा चाहिँ?
मेरो पनि प्रविशाजी एकदम बेस्ट सिङ्गर पनि हो होइन। म एकदम पहिलेदेखि नै मैले उहाँलाई त मैले 8-10 वर्ष अगाडि नै उहाँको गीत मैले एउटा सुनेको थिएँ, एउटा मुभी गीत है।
मेरो नाकले त क्यामेरा छुन लाग्छ।
त्यो गीतमै मैले चाहिँ यो गाउने चाहिँ को रहेछ भनेर हेर्दाखेरि प्रविशा अधिकारी भन्ने चाहिँ मैले थाहा पाएको थिएँ क्या। अनि त्यसपछि मैले पछि सर्च गरेर मैले फलो पनि गरिरहेको थिएँ उहाँलाई होइन, फलो गरिरहेको थिएँ। मलाई त्यतिखेरदेखि नै मलाई एकदम भोइस क्युट लाग्ने क्या मलाई होइन, एकदम छुट्टै होइन। अनि मान्छे चाहिँ कस्तो होला हेर्न पाए पनि हुन्थ्यो जस्तो चाहिँ मलाई हुन्थ्यो क्या त्यो बेला नि।
मान्छे चाहिँ लुकेको लुकै गर्ने फेरि।
मान्छे चाहिँ कस्तो होला क्या, म चाहिँ त्यो बेलामा के सोच्थेँ भने जसको चाहिँ भोइस मिठो छ नि होइन, त्यो मान्छे पनि त्यति नै राम्री हुन्छ होला क्या, त्यति नै क्युट हुन्छ होला जस्तो लाग्थ्यो क्या होइन, लाग्थ्यो।
हजुर।
तर उहाँ चाहिँ तर मैले सोचेको भन्दा पनि धेरै राम्री, अब
अम्मै
ओके, यसमा चाहिँ होइन
राम्री पनि हुनुहुन्छ होइन, सिङ्गिङमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ।
thank you दा।
त्यो कारणले अनि अर्को कुरा उहाँ एकदम कम्फर्टेबल पनि हुनुहुन्छ फेरि।
एकदमै ओके
त्यो कारणले पनि हाम्रो जस्तो कामहरू चाहिँ कन्टिन्युटी हामीहरू गरिरहेको छौँ।
ओके, अलिकति मेरो कुरा बुझ्न पर्दाखेरि चाहिँ अलिकति हुन्छ नि तपाईँको एउटा गीतहरू जति पनि सुनिन्छ होइन, गायिकाहरूको कस्तो मिठो आवाज हुन्छ होइन, अनि त्यसपछि अनि फेस हेर्दाखेरि अलिकति हुन्छ नि त्यस्तो नराम्रो नजरले चाहिँ भन्नु खोजेँ होइन, दर्शकहरूले फेरि कमेन्ट त्यही किसिमको हुन्छ, तर प्रविशालाई चाहिँ फर्स्ट टाइम देख्दाखेरि चाहिँ होइन अलिकति हुन्छ नि यति राम्री किनभनेदेखि मोडलिङमा किन नआएको होला भन्ने टाइपको हुन्थ्यो कि।
हजुर, thank you. म ठिकै छु विशालजी, म ठिकै छु। मलाई म चाहिँ राम्री लाग्दैन, डेफिनेटली लाग्दैन, त्यसरी लाग्दैन होइन। म त के के देख्छु, मेरो दाँत पनि मिलेको छैन, आँखा पनि यो के के देख्छु, अब स्वेलिङ भइरहेको जस्तो के के भनिरहेको छु। नर्मली मेरो च्यापु पनि ठुल्ठुलो छ, त्यो भिडियो खिच्दाखेरि पनि च्यापु चाहिँ अलिक घटाइदिनुहोस् है भनिरहेको हुन्छु। तर अब जे होस् अरूले राम्रो भन्दाखेरि राम्रो त डेफिनेटली लाग्छ, र हुन त नराम्रो मान्छे खासै मैले देखाएको पनि छैन वास्तवमा, कोही पनि नराम्रो हुँदैन होइन।
एकदमै एक्ज्याक्टली
अब हुन त आजकल त सजिलो पनि छ, राम्रो नराम्रो भन्ने छुट्टिने अवस्थै हुँदैन। अब कि कम्प्लेक्सनमा मात्रै जाने हो, किनभने we can be राम्रो। मेकअप ल्याएर आएको छु, म राम्री छु कि नराम्री छु होइन, मेकअप उतारेपछि थाहा हुन्छ भने जस्तो कुरा हुन्छ नि। म त्यसरी मेकअप त धेरै गर्दैन त्यही पनि, तर thank you very much for that compliment.
ओके
तर जे होस् नर्मल्ली हजुरले भने जस्तै कहीँ कतै गयो भने चाहिँ सिङ्गर भन्दा पनि कोही मोडल आइछ भनेर भन्नु ठान्ने चाहिँ धेरै हुनुहुन्छ मेरो अनुभवमा पनि।
exactly exactly exactly. किन होइन, किनभनेदेखि जुन टाइममा चाहिँ तपाईँ नेपाली सङ्गीतमा चाहिँ होइन चल्नु भएको थियो, तपाईँले चाहिँ गीतहरू स्वर दिनुभएको थियो चलचित्रमा होइन, त्यो बेला एकदम धेरै फलो गर्ने दर्शकहरू एकदम थियो कि होइन, त्यो बेला चाहिँ तपाईँलाई सर्च गर्ने होइन खोज्ने, त्यति बेला तपाईँलाई पाउँदैन थियो कि मान्छेले होइन, किन होला कि, किनभने प्रसङ्ग प्रसङ्गमा उठाउन मन लागिहाल्यो कि होइन।
राइट, त्यो क्वेसन त हुन त नर्मली आइराख्ने क्वेसन हो।
एकदमै
त्यही हो, म अब राइट टाइमकै पर्खाइमा थिएँ सायद। अब मेरा त्यो अरू कुराहरू पनि थिए, जस्तो कि अब लाइक पढाइ भयो, जब यहाँ उहाँ, अनि त्यसपछि त्यो बेलामा जति म सिरियस हुनुपर्ने त्यति सिरियस थिएन। म फ्रेङ्कली नै भन्छु, because truth is truth होइन। मैले अब यस्तो थियो उस्तो थियो भन्दाखेरि पनि म चाहिँ फ्याक्ट नै कुरा गर्छु। अब त्यो बेला मलाई म एकदमै सिङ्गर बन्छु भन्ने मलाई त्यो आश पनि थिएन हुन्छ नि, सजिलो पनि थिएन जति अहिले अलिकति प्लेटफर्म जति धेरै छ। अनि त्यो बेला म लक्किली मैले इन्ट्री पनि पाएँ, त्यो एकदमै भाग्यको कुरा पनि हो। मैले कस्तो धेरै स्ट्रगल गर्नु पनि परेन सायद, त्यो भएर पनि मैले त्यसलाई अलिकति केयरलेस पनि गरेँ होला सायद हुन्छ नि।
एक्ज्याक्टली
अब मैले यो सिङ्गिङकै सपना बोके भए म एकदमै लागि पर्थ्यो होला, मैले स्ट्रगल अनेक गर्नुपर्ने हुन्थ्यो पनि होला हुन्छ नि समयको उसमा चाहिँ। अनि त्यसरी गर्नु परेन। अनि गीतहरूको काम पनि पाइराखेको थिएँ, अनि म त्यतिमै म खुसी भइरहेको थिएँ कि मैले चाहिँ एकदमै हाइट स्टारडम भन्दाखेरि पनि स्टारडमसँग सधैँ डराउने म भनिरहन्छु जहिले पनि, एकैचोटि म माथि पुगेँ भने पनि सायद सम्हाल्न सक्दिनँ होला, अब म बाटोमा मलाई हिँड्ने मन लागिराख्ने, म एकैचोटि त्यो लेभलमा चाहिँ म अलिकति लायक छुइनँ कि भन्ने पनि मलाई लाग्ने। अनि गीतहरू चलिराख्दाखेरि एकदम आफू चलेको महसुस गर्ने, अनि खुसी लाग्ने, अनि मैले गाएको पनि म नभन्ने, अनि बाटोमा कहीँ बज्यो भने त्यो खुसी अर्कै खुसी क्या त्यो।
त्यही मैले जोड्न खोजिरहेको थिएँ कि होइन, तपाईँ कतैतिर बाटोतिर हिँडिरहँदाखेरि तपाईँको गीतहरू जति बेला हिट भएको थियो नि होइन, बिचमा तपाईँ अलिकति ग्याप पनि हुनुभयो, त्यो भएको हिसाबले गर्दाखेरि त्यति बेला गीत सुनिराखेको होस् तर तपाईँलाई नचिनेको त्यस्तो मोमेन्टहरू कति थियो होला होइन?
धेरै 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 नै छ। र अब हुन त अब मेरो बोली सुनेर मैले गीत गाएको भन्दाखेरि नि पत्याउन गाह्रो हुन्छ नि। अहिले पनि तपाईँले गाएको हो र तपाईँको त आवाजै अर्कै सुनिन्छ, नर्मली बोल्दा ठुलो सुनिन्छ नि त, त्यसले गर्दाखेरि पत्याउने मान्छे पनि एकदम कम हुने। अनि थोरै पब्लिक जसले चाहिँ कसले गाएको रहेछ भनेर खोजेर अनि म कहाँ जो जो आइपुग्नुहुन्थ्यो, अनि त्यो सुन्दा पनि मलाई झन् अर्कै त्यो सफलता मिलेको खुसी हुन्थ्यो कि मलाई। अनि अब इन्डस्ट्रीमा त छँदैछ, अब सबैसँग कनेक्सन राम्रो छ, काम पनि लगभग सबैसँग गरेको छु। अनि जे होस् त्यतिमै खुसी थिएँ।
एकदमै
अनि म राइट टाइम आएपछि म आउँछु भन्थेँ। अनि अब जे होस् यो समयमा चाहिँ म अब देख्नु पनि सक्नुहुन्छ काइन्ड अफ
जे होस् प्रविशाको बाढी भएको छ अहिले चाहिँ, पुनर्जन्मै भएको हो क्या होइन?
एक खालको हुन्छ नि हो भन्दाखेरि साँच्चै नै त्यस्तै नै भएको छ। Because म आफैले आफूले पनि एकदमै पुस गरिरहेको अवस्था, प्लस फलोवर्सहरू पनि बिस्तारै ग्रेजुअली, अब एकैचोटि धेरै फलोवर्स त अहिले मेरो हुनुहुन्न पनि, धेरैले अझै चिन्न बाँकी हुनुहुन्छ, त्यही पनि फलोवर्सहरू बढिराख्नु भएको छ।
एकदमै एकदमै एकदमै
अनि कस्तो जेन्युन फलोवर्सहरू हुनुहुन्छ क्या, जुन चाहिँ मलाई एकदम खुसी लाग्छ।
एकदमै तपाईँलाई लाग्दैन हुन्छ नि जति बेला तपाईँले चलचित्रमा गीतहरू पहिले गाउनुभएको थियो नि, पहिले अहिलेको दर्शकहरू त तपाईँसँग कनेक्ट हुनुहुन्छ, त्यो बेलाको दर्शकहरू चाहिँ कनेक्ट हुनुभएको छ कि छैन जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
अब कतिजना चाहिँ हजुर हुन्छ हजुर।
किनभने स्वरसँग त कनेक्ट हुनुहुन्छ तर व्यक्तिसँग।
अनि कति धेरैजना चाहिँ पहिल्यैदेखि तपाईँको स्वर सुनेको रहेछौँ हामीले, त्यति मनपर्ने गीत रहेछ, तपाईँ हुनुहुँदो रहेछ, हामी त नयाँ भन्ठानेको भनेर आउने। अनि कति धेरैजना चाहिँ तपाईँ भर्खर भर्खर आउनु भएको छ, एकदम राम्रो छ, तपाईँको भविष्य राम्रो छ भन्ने खालको कमेन्ट्सहरू आउँछ मलाई। अनि कति धेरै चाहिँ पहिल्यैदेखि मैले फलो गरिरहेको छु तपाईँलाई भन्ने पनि आउँछ क्या, त्यो चाहिँ जुन चाहिँ मलाई एकदमै धेरै खुसी लाग्छ।
ओके, यही बसाइको क्रममा चाहिँ हामी भिडियोको बारेमा पनि जोड्नेछौँ अनि अर्को जन्मको बारेमा पनि धेरै कुराहरू गर्नेछौँ। अहिले चाहिँ अर्को जन्म गीतै सुनौँ होला, त्यसपछि अनि कुरालाई अगाडि बढाउँ।
हुन्छ ल, उत्तम दालाई बोल्नै दिएको छैन है,
ठिक छ, म यस्तो हो, म अलिक थोरै पनि म बोल्ने
उत्तम दाईको पनि आएको छ।
किनभने यो गीतको मोडल चाहिँ म हो नि त यसपालि, त्यही
गर्छु। यो गीतमा चाहिँ सबै कुरा यतै हो।
पुरै मैले खाइदिएछु ल यसपालि चाहिँ। यो चाहिन्न अर्को जन्म, चाहिन्न अर्को जुनी, यही जुनीमा मलाई बस्ने ठाउँ देऊ, होइन चोखो माया देऊ,
चोखो माया देऊ
थोरै अलिकति खुसी।
यही जुनीमा मलाई चोखो माया देऊ।
हिजोनीमा मलाई चोखो माया देऊ।
Thank you.
Okay, अब भिडियोतिरको कुरालाई जाऊँ होइन। अलिकति भिडियोमा पनि एकदम ब्युटिफुल प्रेजेन्ट भएको छ होइन। कसरी लकडाउनको कति समयपछि चाहिँ तपाईँहरूले सुट गर्नुभएको थियो?
यो त धेरै भएकै छैन है,
उत्तम दाईलाई नि जाऊँ यो चाहिँ।
यो त धेरै भएको छैन हौ, लगभग 2 हप्ता अगाडि जस्तो होला नि हामीले गरेको।
2 हप्ता पनि भयो भएन हो।
यो धेरै भएको छैन। हामी जस अब
सर्ट टाइममै जे होस् सबैजनाको त्यो लाइक जे सपोर्टिभ हुनुभएको छ है यसपालि, जस्तो अब क्यामेरामा पनि यता डिरेक्सनहरूमा पनि।
यसमा चाहिँ तर हामीलाई यो सुटिङ गर्दाखेरि एकदम गाह्रो भयो है होइन, एकदम यो अब लकडाउनको समय होइन, अब त्यही माथि अब डिस्टेन्स मेन्टेन गर्नुपर्ने कुराहरू होइन, अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम गाह्रो भयो। लोकेसनको पनि एकदम हामीले अर्कै लोकेसन फिक्स गरेका थियौँ होइन, तर अब त्यस्तो अब कारणले गर्दाखेरि चाहिँ अब हामीले लोकेसन पनि फेरि चेन्ज गर्नु पऱ्यो होइन।
अँ हो,
लोकेसन कहाँ थियो यो भिडियोको चाहिँ?
हाम्रो भक्तपुर थियो। अनि यो अब यो कोभिड-19को कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब फेरि त्यहाँको पब्लिकहरूले चाहिँ होइन त्यहाँ जानको लागि चाहिँ एकदम उहाँहरूले चाहिँ बन्देज गर्नुभएको भन्ने कुराहरू सुन्यो होइन।
ए ओके,
त्यसपछि चाहिँ हामी फेरि यता यो किर्तिपुरतिर हामीले चाहिँ यसको सुटिङ हामीले एक दिनमा सिद्धायौँ।
सानो ठाउँमा कति राम्रो गरेको छ, but it looks very good है। मलाई चाहिँ एकदम खुसी लाग्यो, उहाँ प्रेजेन्ट एकदम राम्रो गर्नुभएको छ।
एकदमै भिडियोको आउटपुट पनि एकदम दामी लाग्यो होइन।
हो, thank you.
Okay, अलिकति अब लकडाउनको कुराहरूलाई पनि जोडौँ होइन। लकडाउनमा यत्रो समय होइन, लगभग 80-82 दिनसम्म त नर्मली बस्नु पऱ्यो नि त। त्यो भएको हिसाबले गर्दाखेरि सुरु सुरुमा कस्तो भएको थियो कि?
सुरु सुरुमा अघि पनि म आउने बित्तिकै कुरा थिएँ, सुरु सुरुमा चाहिँ अब ला के हो कसो के हो के हो भयो नि त, हामी त अब सबै सपना जस्तो भयो नि त। फेरि वर्ल्ड वाइड छ, हामीले नकार्ने नमान्ने भन्ने त कुरै छैन। अब गभर्मेन्टले त्यो रुल लागू गर्यो, हाम्रै लागि थियो भन्ने पनि थाहा थियो।
एक्ज्याक्टली, आफैलाई पनि एउटा डर थियो होला नि।
किनभने लकडाउन सुरुभन्दा अगाडि पनि बरु लकडाउन चाहिँ सुरु गरिदिइहाल्यो हुन्थ्यो गभर्मेन्टले, हामीलाई कति अब त्रास, ज्यानको त्रास थियो होइन।
एक्ज्याक्टली, एकदमै एकदमै।
अनि त्यसले गर्दाखेरि त्यस्तो भइरहेको थियो। फेरि सुरु भयो, अनि त्यसपछि अब धेरैसँग कुरा हुँदा फेरि यो समयलाई चाहिँ युटिलाइज गर्नुपर्छ है, यो युटिलाइज गर्नुपर्छ भन्ने किसिमका मोटिभेसनल कुराहरू आउनु थाले। त्यसपछि अब यो 15-20 दिन त म एकदमै अघि म भनिरहेको थिएँ, यो कुरा गरेको थिएँ, हामीले एकदमै त्यो जोस जागर हुन्छ नि, अब के गर्ने, अब यही हो समय हो, सिक्नुपर्छ भनेर गिटार सिटार पनि पहिलादेखि घरमा थन्किरहेको हुन्छ नि, गिटार बजाउने गाउने अनि वर्कआउट गर्ने हुन्छ नि, वर्कआउट गरेर पुरै स्लिम भइसकेको थिएँ म पनि हुन्छ नि 20-25 दिनमा चाहिँ। अनि डान्स गर्ने, पुरै मेरो डान्स पनि, डान्स भिडियोजहरू सोसियल मिडियामा टन्नै हाली पनि रहेको थिएँ मैले एभ्री डे हुन्छ नि, स्टोरिज यति हुन्थ्यो मसँग हुन्छ नि, इन्स्टाग्राममा स्टोरिज हुने, यता डान्स गरेर भिडियोजहरू पेजमा पनि हालिदिइरहेको छु मैले होइन। त्यसपछि अनि फेरि नेक्स्ट टाइमको लेभलको जब लकडाउन बढ्यो नि, त्यसपछि त्यो फेरि सबै हराएर आयो कि यो मेन्टल फ्लक्चुएसन, एनर्जी पुरै हराएर गयो।
इनर्जीहरू पनि गएर होइन।
अनि त्यसपछि त मेन्टल फ्लक्चुएसन के, मैले धेरैजना सोध्थेँ पनि तपाईँहरूलाई कस्तो भइरहेको छ, किनभने म अब आफूले आफूलाई म एकदमै पोजिटिभ मान्छे गन्ने मान्ने हुन्छ नि, म नर्मल्ली पनि म एकदम पोजिटिभ छु भन्ने, अरूलाई पनि पोजिटिभिटीको ज्ञान दिने मान्छे के नर्मली म हुन्छ नि, हाँस्नुपर्छ है लाइफमा, हाँस्नुपर्छ भन्ने। अब त्यो एक्कासी त्यो स्याडनेस के, फर नो रिजन स्याडनेसले छायो, अब यत्तिकै मेन्टल स्याडनेस भयो, दुखी जस्तो के, म एकदमै दुखी आत्मा किन भएँ भनेर त्यो पनि हँसाएर हालिदिरहेको हुन्थेँ क्या मैले। अनि म सोध्ने अब यो हुँदैन, यसो गर्नु हुँदैन भनेर सल्लाह सुझाव लिने। अनि पनि अब दिनै सुत्ने, राति नै सुत्ने, रातिको स्केड्युलको त्यो स्केड्युलै अब सुत्ने टाइमै फिक्स नहुने, कहिले 9 बजी सुत्दिने, कहिले 2 बजी 3 बजी निन्दै नलाग्ने हुन्छ नि, बिहान उठ्ने टाइम पनि त्यस्तै, यो स्केड्युलै सबै लथालिङ्ग भत्ताभुङ्ग भए जस्तो। अनि फेरि आफूले आफूलाई फेरि मोटिभेट गर्ने कामहरू त्यो त गर्नै पर्छ, because अब अहिले हामीले भोगेकै कुरा हो प्र्याक्टिकल्ली। अब देशभरि नै हजुरको यो के अरे कोभिड-19को उसले भन्दाखेरि, सङ्क्रमणले भन्दाखेरि पनि हजुरको सुसाइडल केसेसहरू बढी होइन, अब इन्डस्ट्रीमै हुन्छ नि, अब बलिउडमा त्यस्तो ठुल्ठुलो केसेसहरू भइरहेको हामी देखिरहेको छौँ।
एकदमै एकदमै एकदमै
यो अब प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा पनि धेरैभन्दा धेरै यो चाहिँ यसकै हात नै देख्छु म चाहिँ वास्तवमा, किनभने आफैले पनि त्यो मेन्टल टर्मोइल हुन्छ नि त्यो महसुस गरिरहेको भएर चाहिँ। तर यो चिजहरूलाई चाहिँ हामीले ओभरकम गर्ने, अनि त्यही हो अब बढीभन्दा बढी साथीभाइसँग अब कनेक्ट हुने हुन्छ, अब भेट्न त अलगै कुरा अब पाउँदै पाइनँ होइन। अनि त्यस्ता कुराहरू चाहिँ धेरै कुराहरू जे होस् नयाँ कुराहरू भोग्न पाइयो, नयाँ कुराहरू चाहिँ जिन्दगीको बारेमा अथवा हाम्रो लाइफ कति इम्पोर्टेन्ट रहेछ, यो हाम्रो बिजी, हाम्रो स्टारडम, हाम्रो अरू काम भन्दाखेरि पनि हाम्रो यो हेल्थ कति इम्पोर्टेन्ट छ, हाम्रो लाइफ नै आफैमा कति इम्पोर्टेन्ट छ, पहिला बाँच्नु ठुलो कुरा छ हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ धेरै कुराहरू महसुस गर्यो।
लकडाउनमा धेरै कुराहरू होइन। ओके, उत्तम दाईको लकडाउन कसरी?
मेरो पनि लकडाउन चाहिँ अब कस्तो भने सुरु सुरुमा चाहिँ मलाई पनि एकदमै डर लागेको थियो है। म पनि त्यस्तै 24-25 दिन चाहिँ म चोकसम्म होइन, म घरको गेटबाट म बाहिर पनि ननिस्केको,
चोकसम्म पनि निस्किन डर लाग्यो होला होइन?
म पनि निस्केन।
म 25 दिनसम्म ननिस्केको, भित्र बसेँ।
एक्ज्याक्टली।
अनि त्यो समयमा चाहिँ मैले पनि त्यही नयाँ नयाँ क्रिएसनहरू मैले धेरैवटा कामहरू मैले त्यो समयमा गरेँ। तर त्यो समयमा गरेको कामहरू राम्रो पनि भयो। अहिले यो हाम्रो जुन यो अर्को जन्म भन्ने त्यही समयमा मैले गरेको हो होइन, अरू अरू पनि अब आउँदैछ होइन।
एकदमै।
त्यो समयमा चाहिँ अब अलिकति वर्कआउट गर्नुपर्छ होइन, अलिकति आफूलाई हेल्दी राख्नुपर्छ भन्ने कुराहरू, अलिकति खानेकुराहरूमा पनि ब्यालेन्स मिलो होइन। काम नभएपछि त होइन, सबै अब घरमै बसेपछि त होइन। अनि
तर पनि मोटाएको जस्तो त लागिरहेछ कि
होइन, म यस्तो यस्तो हुन्छ, म होइन, म मोटो त म एकदम पहिलेदेखि नै म मोटै मान्छे हो होइन।
ब्यालेन्स कसरी होला र? हजुर,
म सायद मलाई लाग्छ होला म त दुब्लाउँदिनँ होला जस्तो लाग्छ क्या मलाई। म कति अब त्यस्तो ब्यालेन्सहरू त गरिरहेको हुन्छु होइन।
साह्रै स्लिम हुनुहुन्थ्यो तर 10 वर्ष
तर त्यस्तो मोटो पनि होइन।
अनि अरू त्यही हो, अरू चाहिँ अब कस्तो भन्दाखेरि अब
के प्रविशाले चाहिँ के के पकाएको, चाउचाउ पकाउन सिकेको सम्झिरा हो।
है। मैले त एकदम धेरै कुराहरू सिकेको छु यसपालि है। अघि नै कुरा भयो अनि
चिया पकाउन सिक्नुभयो कि भएन लकडाउनमा?
कुरो कहाँ घुमिसकेन।
किनभने चियाको एकदम धेरै चर्चा थियो नि त।
चिया त अब कुरै नगर्नु, चिया त म यसै पनि पकाउने हो, चिया एकदम खाइराख्ने पकाइराख्नु पर्ने हो। तर धेरै कुराहरू चाहिँ सिक्यो। अब त्यो क्यामेरामा कति कुरा गर्यो भन्ने थाहा भएन, आधी आधी कुरै उड्यो है।
जुन कुरा चाहिँ दर्शकले थाहा पाउनु पर्ने थियो होइन, त्यो कुरा चाहिँ उड्यो।
थाहा पाउनुपर्ने हामीले एक घन्टा बोलेको सबै कुराहरू उडिसक्यो कि खासमा चाहिँ होइन,
अहिले चाहिँ मैले त्यो कुरा चाहिँ मैले अहिले ल्याउन खोजिरहेको छु। सो ओके, to be continue.
एकदम फिलिङ्समा है। टु बी कन्टिन्यू जस धेरै कुरा सिक्यो। अब त्यहाँ क्यामेरामा कति कैद भयो थाहा भएन, तर जस अघि मैले भनेको थिएँ जस्तो भने नि यो 15-20 दिन चाहिँ एकदम एक्साइटमेन्टको कुरा गरेको थिएँ। I think त्यो त हाम्रो भइसक्यो होला, त्यहाँ रेकर्ड भइसकेको छ।
त्यो त एकदम मजाले रेकर्ड भएको छ।
र त्यसपछि अरू कुराहरू गरेको थियौँ, जस्तो हामीले चाहिँ अब यो दुःखको कुराहरू होइन, हामी मेन्टल फ्लक्चुएसन्सको कुराहरू, हामीले कसरी के कति कुराहरू सिक्यौँ भोग्यौँ भन्ने कुराहरू। अब लकडाउनमा हामी घरभित्र बस्दाखेरि हामी त कुन अवस्थामा बसेको थियौँ, हामी एउटा राम्रो पोजिसनमा, राम्रो लेभलमा, राम्रो एउटा के भन्छ त्यसलाई, हामी त वेल सेटल्डै छौँ नि त एक किसिमले हुन्छ। अब यही अवस्था जारी भइराख्दाखेरि चाहिँ हामीले पनि धेरै सोच्नुपर्ने अवस्था, जस्तो त्यो बेलामा पनि ला यस्तै अवस्था भइराख्यो भने त कामको पनि समस्या हुनेवाला छ, कमाइको समस्या हुनेवाला छ, कहिलेसम्म धान्ने हो भन्ने कुराहरू पनि हामीले सोच्नुपर्ने अवस्था। अनि त्यही अवस्थामा चाहिँ कति धेरैजना मान्छेहरू जस्तो स्ट्रिटमा बस्नुहुने मान्छेहरूको कुरा भएको थियो होइन, कतिजना घरबाट तिर्न नसक्ने अवस्था, वेज बेसिसमा एभ्री डे चाहिँ नि काम गर्नुपर्ने हुन्छ नि, दैनिकी गुजार्नको लागि चाहिँ दैनिक काम गरेर दैनिक पैसा वेजहरू चाहिँ नि कमाइराख्नु भएको, उहाँहरूलाई कति गाह्रो, हातमुख जोड्न कति गाह्रो भइरहेको थियो, खानासम्म बिहान बेलुका खान नसक्ने, एक दिनको एक छाकसम्म पनि खाना नपाउनु हुने मान्छेहरू कति हुनुहुन्थ्यो। हामीले अब त्यो न्युजहरू पनि हेरिरहेको थियौँ। त्यो अवस्थामा हामी गएर दिने अवस्था पनि कति थिएन नि त। अनि पनि सक्दो सहयोग चाहिँ मेरो तर्फबाट अब जस्तो मैले धेरै त मैले गर्न सकिनँ, बट कहीँ कतै अलिअलि सहयोग चाहिँ मैले गरेँ। जस्तो अब कुकुरहरूलाई पनि खाना खुवाउनु अलिअलि गरियो। र अब त्योभन्दा अगाडि त कति दिनसम्म त हामी आफै पनि घरबाट पनि निस्केनौँ, गेटबाट पनि निस्केनौँ, दाइले भन्दै हुनुहुन्थ्यो, म पनि निस्केन हुन्छ नि। अनि त्यो कुराहरू पनि कति धेरै बिझ्ने कि मनमा कस्तो गाह्रो भइराखेको होला। अनि हामी आफैमा हामी त त्यस्तो हुँदा हुँदै पनि मलाई मेन्टल टर्चर भयो किन भयो, फुर्सद भएँ म, स्पेयर टाइम भयो, ओभर थिङ्किङ गरेर हामीलाई गाह्रो भयो भन्छौँ, हामीले भनिरहेको थियौँ। सुसाइडल केसेसहरू बढिरहेको कुराहरू हामीले गऱ्यौँ अघि होइन, जस्तो कोरोनाभन्दा पनि बढी सुसाइडल केसेसहरू बढी भयो नेपालमा होइन।
एकदमै एकदमै नेपालको परिप्रेक्ष्यमा
हजुर, त्यो अवस्थामा हामीले पनि भोगिराख्नु भएको अवस्थामा चाहिँ उता हातै मुखै जोड्न गाह्रो भइरहेको अवस्था अर्को सम्झिँदाखेरि चाहिँ ओहो म त धेरै ठुलो ठाउँमा छु है भन्ने खालको त्यो महसुस। र मेन कुरा चाहिँ जिन्दगी भनेको के हो होइन, हामी कुन चाहिँ के चिजलाई चेज गरेर जिन्दगीको हामी त्यो के भन्छ भागदौडमा थियौँ नि त, सबैजना भागदौडमा थियो, हामी विश्व नै भागदौडमा थियो कि हामी के को लागि कुदिरहेको थियौँ हामीलाई थाहा थिएन। भविष्य, फ्युचर, पैसा होइन, स्टारडम भन्दै हामी कुदिरहेको अवस्थामा चाहिँ त्यो हरेक कुरामा सबै कुरामा ब्रेक लागेर चाहिँ रियल लाइफ के हो, हामीले लाइफको बारेमा के चाहिँ सिक्नुपर्ने रहेछ, लाइफमा अल्टिमेटली सर्भाइभलले कति धेरै ठुलो भूमिका खेल्दो रहेछ भन्ने कुरा पनि मैले पर्सनली सिकेँ कि।
एक्ज्याक्टली एक्ज्याक्टली
र सबैभन्दा ठुलो कुरा चाहिँ सर्भाइभल सबैभन्दा इम्पोर्टेन्ट छ, त्यसपछि बल्ल अरू कुराहरू आउँछन् भन्ने कुराहरू।
ओके, यो लकडाउनले होइन अघि पनि कुराहरू धेरै कुराहरू जोडिएको थियो, तर होइन रेकर्ड अलिकति नभएकोले गर्दाखेरि सो अलिकति हुन्छ नि, त्यसले चाहिँ एउटा क्वेसनहरू धेरै होइन छोडेर गएको छ।
विशालजीले के गर्नुभयो त्यहाँ क्यामेरा?
एउटा तपाईँको मौसम होइन, काठमाडौँको मौसमदेखि लिएर यति धेरै धुवाँ धुलो हुने ठाउँ होइन।
यो क्वेसनको एन्सर मैले अघि दिइसकेको छु है, I don't know, मलाई हाँस उठ्यो, हाँस्दा फेरि राम्रो देखिँदैन नि त, तर के भन्दा फेरि हामी यो क्वेसनहरू सबै हामीले एन्सर एकदम गरिसकेको छ नि त, तर हाम्रो त्यहाँ क्यामेराजीले मान्नु भएन, I don't know why, यो सबै काट्नुपर्ने भएर मलाई त्यही भएर मात्र हाँस उठेको है खासमा चाहिँ। तर
ओके ओके, हाँस्नुको लागि एकदम राम्रो कुरा हो होइन, स्वास्थ्यको लागि चाहिँ।
डेफिनेटली हामी कस्तो रमाइलो किस्साहरू थियो यहाँनिर, एलिफेन्टहरूको किस्साहरू थियो होइन, सबै उड्यो। तर त्यही हजुरले भने जस्तै मौसमको कुरा गर्दाखेरि पनि अब बिचमा अब जुरेको थियो हुन्छ नि। लकडाउनकै बेलामा पनि दुई चार पटक निस्केँ म, जस्तो अब कोरोनाको विषयलाई लिएर गीत बनाएको थियौँ, यो चाहिँ फेरि रिपिट हुनसक्छ है, अघि एन्सर दिइसकेको थिएँ, I don't know छ कि छैन है। कोरोनाको विषयलाई लिएर हामीले गीत बनाएको थियो, त्यो बेलामा निस्केको थिएँ। अनि हाम्रो प्रेम गीतको टिमले ब्लड डोनेसनको प्रोग्राम राखेको थियो, यो लकडाउनको सुरु सुरुको अवस्थामै थियो। यता हाम्रो ग्रिन सिटी हस्पिटलमा गएर अनि उहाँहरूले व्यवस्था गरिदिनु भएको थियो ल्याउने। अनि त्यो बेलामा जे होस् लाइफमा फर्स्ट टाइम मैले ब्लड डोनेसन गर्ने पनि जुऱ्यो यसपालि हुन्छ नि। अनि कोरोनाको गीत, त्यसपछि हाम्रो सिमाना सम्बन्धी गीतहरू गर्नको लागि नि हामी यताउता अलिअलि चाहिँ म निस्केको थिएँ। अब त्यो निस्किँदाखेरि बाटोको अवस्था हुन त हामीले फोटोजमा त धेरै देखेको थियो, तर प्रत्यक्ष आँखाले देख्दाखेरि चाहिँ त्यो कस्तो अर्कै अनुभव कि त्यो सिरियसली are you serious हुन्छ, ड्रिम हो कि रियल लाइफ हो भने जस्तो। बाटोमा देख्छु मान्छे छैन, बाटोमा गाडी नै छैन, बाटो यति सफा छ होइन। अब हामी मान्छेले कति फोहोर गर्दो रहेछौँ काठमाडौँको बाटोमा हुन्छ नि, हामी हिँड्दा मात्रै पनि हामी कति फोहोर गर्दो रहेछौँ, गाडीहरू चल्दा मात्रै यो धुलो धुवाले हामीलाई कति इफेक्ट गर्दो रहेछ होइन। अब जस्तो घरमै बसिराख्नु पर्दाखेरि मेरो घाँटी नै कति धेरै क्लिन होइन, यति मिठो मेरो आवाज भइरहेको थियो। अरू बेला हुन त अब काम गरिरहेको अवस्थामा पनि यो थ्रोटकै मैले कति धेरै प्रब्लमहरू झेलिराख्नु पर्ने हुन्थ्यो कि धुलो धुवाले गर्दाखेरि हिँडिराख्दाखेरि। अनि कति हामीले चाहिँ अलिक सचेत हुँदाखेरि पनि कति धेरै सफा चाहिँ हुन्थ्यो होला, यो त हामीले कति धेरैले महसुस गरेको कुरा पनि हो। काठमाडौँ धेरै सफा देखियो, आकाश धेरै सफा देखियो हुन्छ नि, निलो आकाश हुन्छ। हुन त हामीलाई आकाश हेर्ने फुर्सद पनि थिएन होला अरू बेला भन्ने कुरा पनि मैले महसुस गरेँ। हामी आकाशै फर्केर हेर्नेसम्म हामीलाई फुर्सद थिएन, त्यति भागदौडमा थियौँ नि त, जिन्दगीको भागदौड, अब काठमाडौँको भागदौड हुन्छ नि। अनि त्यस्तो कुराहरू जे होस् धेरै कुराहरू चाहिँ तपाईँले भने जस्तै पालुवाहरू, नयाँ पालुवाहरू, बाटोभरि त एकदमै फुलेको ढकमक्क फुलेको रुखहरू काठमाडौँ जस्तै थिएन कि, यो एकदमै विदेश जस्तो हुन्छ नि, यो एकदमै सफा वेल म्यानेज सिङ्गापुर जस्तो भने, हुन त सिङ्गापुर मैले देखाएको छैन, फोटोमा मात्रै देखेको छ, अनि पनि हुन्छ नि यस्तै हुन्थ्यो होला भन्ने जस्तो खालको। जे होस् त्यो धेरै नै कुराहरू चाहिँ सिक्न पाइयो हौ यसपालि।
लकडाउनले सिकाएको कुराहरू त धेरै भए होइन, अलिकति फनी फनी मोमेन्टहरू चाहिँ के भयो, अलिकति गेम सेमहरू के के खेल्नु भयो होइन घरमा बस्दाखेरि?
घर बस्दाखेरि मैले अघि पनि कुरा ल्याएको थिएँ होइन, यो 15-20 दिन चाहिँ अघि कुरा ल्याएको थिएँ भन्नै पर्ने भयो, कति रेकर्ड भयो भन्ने थाहा भएन नि त हामीलाई, त्यसले गर्दाखेरि। अनि यो 15-20 दिन त उद्दण्डै भयो, अलि सुरु हुने बित्तिकै साह्रै छक्क पऱ्यो। अघि मैले यसलाई मिलाएर भनेको थिएँ, अहिले मैले सर्टकटमा भने होइन। सुरु हुने बित्तिकै त हामीलाई कन्फ्युजन भयो नि त, सोच्दै नसोचेको अकस्मात नाइटमेयर जस्तो के हो के हो, अनि कोरोना भनेको के हो पनि थाहा छैन, देखेको पनि छैन होइन, किन कोरोना आयो, कसरी आयो।
यी कुराहरू त रेकर्ड भइसक्यो होला होइन।
त्यही भने मैले
अलिकति रमाइलो फनी फनी गेमहरू चाहिँ के के खेल्नुभयो? लुडो भयो होइन, किनभनेदेखि लकडाउनको टाइममा एकदम धेरै लुडो खेल्ने चाहिँ होइन ट्रेन्डै भयो।
लुडो चाहिँ ओ my God, यसपालि लुडो एकदम फेमस थियो, लुडो एकदम फेमस थियो। मलाई धेरै साथीहरूले लुडोको लागि रिक्वेस्ट पनि पठाउनु भयो, तर मैले लुडो छुँदासम्म पनि छुइनँ, लुडो छुँदासम्म पनि छुइनँ मैले।
किन हो?
अझ यो अरू बेला अब कति धेरै अब कहिलेकाहीँ फुर्सद हुन्थेन, थोरै फुर्सद हुँदाखेरि चाहिँ कसले के मेसेज गरेको छ हेर्नु पऱ्यो भनेर यसो थोरै इन्टरेक्सन हुन्थ्यो। यसपालि त त्यो टाइम एकदम स्पेयर टाइम भएर होला, मलाई त्यो च्याटिङ मेसेजिङहरूमा पनि मलाई इन्ट्रेस्टै जेरो भयो। सिकौँ बरु केही सिकौँ भने जस्तो भइरहेको थियो त्यो बेलामा चाहिँ, धेरै कुरा सिकेँ पनि। अनि पछिल्लो समयमा अलिकति लकडाउन बढ्दै गएपछि अलिकति मेन्टल टर्मोइल, अघि पनि कुराहरू मेन्टल फ्लक्चुएसन हुने, एकदमै ला के भइरहेछ भन्ने आत्तिने। आजको दिनमा एकदम फ्रेस छु, बिहानदेखि म 100वटा काम मैले गरिसकेँ, म जे पनि भ्याउँछु, यो पनि गर्छु त्यो पनि गर्छु गरिरहेको छु कि, घर सरसफाइ गरिरहेको छु, सिकिरहेको छु, गिटार बजाइरहेको छु होइन, नयाँ कुराहरू इन्टरनेटमा हेरेर सिकिरहेको छु। अब राति सुत्दाखेरि चाहिँ हजुरको भोलिको दिन मेरो कस्तो हुन्छ भन्ने टुङ्गै भएन कि होइन त, लकडाउन अब कहिलेसम्म छ, भोलि बिहान उठ्दाखेरि म फ्रेस हुन्छु कि हुन्न भन्ने मलाई टेन्सन हुने भयो कि सुत्ने बेलामा। बिहान उठ्दाखेरि मुड अर्कै भइदियो, बिहानै मुड ठिक छैन भने जस्तो कि। यो मेन्टल फ्लक्चुएसन मलाई लाग्छ धेरैजनाले यो कुरा महसुस पनि गर्नुभएको छ, त्यो किसिमको भयो।
एकदमै एकदमै एकदमै।
अनि त्यही बिचमा नि मैले त्यसलाई चाहिँ फन्नी वेमा भने नि, अब आजभोलि थोरै यो इन्स्टाग्रामतिर अलिकति एक्टिभ भएको अवस्था मेरो, अनि मैले चाहिँ टाइम टाइमको स्टोरिजहरू क्या खबर दिइराख्ने हुन्छ नि, मलाई एकदमै अल्छी लागिरहेको छ, अल्छी लागेको अनुहार चाहिँ यस्तो हुन्छ है ह्याँ गरेर यस्तो पनि राखिदिइरहेको छु।
ओके।
त्यसलाई पनि मैले हुन्छ नि अब एटलिस्ट हामीले खुसी हुने होइन, त्यसलाई फन्नी वेमा बरु कसै अरूले हेर्दाखेरि पनि प्रविशाले यस्तो पनि भइरहेको रहेछ, अनि पनि यसले रमाइलो गरिरहेको रहेछ भने जस्तो हुन्छ नि, यसको पनि काम रहेछ, यो पनि काम नपाएरै बसेको रहेछ भन्ने खालको हुन्छ नि त हेर्ने मान्छेलाई पनि, उहाँहरूलाई पनि अलिकति खुसी मिलोस् भन्ने किसिमको आफू पनि अलिकति गरेँ।
वाउ। एकदमै एकदमै सही हो।
अनि एक दुईवटा इन्टरेस्ट के हो प्रविशा साँच्चै अल्छी लाग्यो हो त भन्दा, साह्रो अल्छी लाग्यो साथी भन्ने जस्तो हुन्छ नि, त्यो खालको रमाइलो गर्ने कोसिस पनि थियो। किनभने अब कामै गर्ने हुँदाखेरि पनि त्यो घरैभित्रै बसिराख्दाखेरि धेरै कुरा गाह्रो हुँदो रहेछ कि, ओभर थिङ्किङ होइन, अब नगरौँ नगरौँ भन्दा भन्दै थट्सको पहाड हुन्छ नि, एकदमै त्यो पहाडै आइलाएर हुन्छ नि, अब किन किन मुटु दुखिया छ भने जस्तो कि अब थाहै छैन कि फर नो रिजन, त्यस्तो खालका कुराहरू जे होस् धेरै कुरा सिकाएको छ, जिन्दगीका कुराहरू धेरै कुराहरू लकडाउनले सिकायो।
एकदमै एकदमै धेरै कुराहरू सोच आउने।
र लाइफलाई चाहिँ लाइफ भन्ने के हो, लाइफमा के चिज इम्पोर्टेन्ट मेजर कुरा के रहेछ, बेसिक कुरा चाहिने कुरा के रहेछ, अनि बल्ल सेकेन्डरी पार्ट्सहरू यो हामी मटेरियल्सको कुरा गर्छौँ। जस्तो अब हामी यही हेरौँ न, अब सेलेब्सहरू के अहिले कति धेरै यो भइराखेको छ नि त इस्युजहरू, अब सुसाइडकै कुराहरूमा पनि कति धेरै कुरा फेमले नेमले म्याटर त्यति राख्दो रहेछ जति आफूभित्र सन्तुष्ट नहुँदाखेरि, खुसी नहुँदाखेरि भित्री खुसी कति आवश्यक छ भन्ने कुराहरू चाहिँ धेरै कुराहरू सिकाएको छ लकडाउनले।
हामी कुराकानीको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। अर्को जन्मको बारेमा थोरै थोरै बताइदिनु होला, अनि त्यसपछि हामी छुट्टिनेछौँ।
ओके, अर्को जन्म, अब यो समयले पनि अर्को जन्मको माग गरिरहेछ, अर्को जन्म जस्तै हो हाम्रो लागि, किनभने हामी त यो एकदम ठुलो कुरोसँग लडेर अगाडि बढेका छौँ। Because अब कुन लेभलसम्म पुग्छ भन्ने हामीलाई होसै थिएन, हामी कति त्रासमा थियौँ हेर्नु न। अब अहिले आएर पो एटलिस्ट हामी बस्न सक्छौँ भन्नेसम्म हामी अब हामी हिँड्न पनि थाल्यौँ भनेपछि धेरै स्ट्रेङ्थ हामीमा आएको छ। नत्र भने ला फ्याटै लागेर हामी ठ्याटै गइने पो हो कि, उपचार पनि छैन, औषध पनि छैन भनेपछि जिन्दगीकै भरोसा छैन। हामी यहाँ कति कुरामा लडिरहेछौँ कि लाइफै नरहे अरू कुरा के रहेर होइन। त्यो भन्यो यो अर्को जन्म हामीले यसरी पाएको छौँ। र गीत पनि अर्को जन्म छ भने त चाहिन्न अर्को जन्म भनेको छ, यही जन्ममा जति माया दिन्छौ दिउ, रोमान्टिक अर्को जन्म भन्ने तापनि चाहिन्न अर्को जन्म, मलाई अर्को जन्म चाहिएन, अर्को जुनी चाहिएन, तिमी मलाई यही जुनीमा माया गर, यही जुनीमा चाहिँ मलाई त्यो चोखो माया गर, त्यति भए पुग्छ, मलाई सुन चाहिँदैन होइन, के भनेको छ, चाहिन्न सुन चाहिँ चाँदी केही पनि चाहिएन मलाई, तिम्रो मुटुमा मलाई मात्र राखे पुग्छ भनेको छ।
हामीले यसो नाम चाहिँ दिएको छौँ।
यो रोमान्टिक छ नि त, लभ रोमान्टिक। भिडियोमा पनि मैले अब सकेसम्मको त्यो एक्सप्रेसन पनि अब त्यो कुराहरू चाहिँ गर्नै पाएन है।
साँच्चीकै हो?
त्यो किस्सा फेरि अर्कै थियो कि वास्तवमा हुन्छ नि।
अर्कै।
त्यो भिडियो गर्दाखेरि मैले किस्सा जोडिहाल्छु अलिकति है त सर्टमा।
Okay okay okay.
त्यो गर्दाखेरि अब त्यो सुरुदेखि अन्तिमसम्म मैले पुरै एकदमै मस्किने भनौँ न नेपाली वर्डमा ठ्याक्कै भन्दाखेरि चाहिँ एकदमै हाँसेको हाँसै गर्नुपर्ने, एकदमै माया देखाउनु पर्ने, मस्किया मस्की गर्नुपर्ने, जङ्गलमा लगाएको छ मलाई, लुगा लगाएको छ त्यस्तै होइन। त्यो मेरो लेहेङ्गाले तपाईँको, मलाई फेरि बानी छैन नि सुटिङको धेरै, लेहेङ्गाले त्यो काँडा सबै टिपेर उठाएर लिएर हिँडिसक्यो, खुट्टामा कहाँ कहाँ घोचिसक्यो थाहा छैन। त्यो लेहेङ्गाले कन्भर्स लगाएको छ है फेरि लेहेङ्गाभित्र चाहिँ फेरि मैले जुत्ता पनि अर्को चेन्ज गरेको छैन, ट्राउजर कन्भर्स त्यतिकै छ, ल यत्तिकै हाल्छु भनेर हामीले लुकाएको छौँ त्यो जुत्ता पुरै हुन्छ नि, देखाउनु हुँदैन भनेर। त्यस्तो छ। काँडा बोकेर हिँडेको छु, अनिको रुखमा बसालेका छन्, अनिको काँडामा बसालेका छन्, अनि पानीमा बसालिदिन्छन्, अब डिरेक्टरहरू हुन्छ नि। अनि त्यो अब अनि त्यहाँ गएर पनि मच्छरले खाएको छ, डाबरै डाबर भइसक्यो फेरि मच्छरले हुन्छ नि, पुरै त्यस्तो भइरहेछ। अनि यो कतिखेर सकिन्छ भइरहेछ, मलाई त गाह्रो त भइरहेछ नि त। अनि फेरि क्यामेरामा मलाई हाँस्नु छ, फेरि पुरै मस्किनु छ हाँस्ने भन्दा फेरि हुन्छ नि लभ के। अनि अब त्यो त एक्सप्रेसन त तपाईँको रियल हुन्न नि त, अब त्यो हामीले दिने हो। अनि I have tried my best, देखिया पनि छ त्यहाँनिर। तर त्यसको पछाडि त्यो एक खालको दुःख क्या, अनि त्यो रमाइलो पनि। उत्तम दाई फेरि पर बसेर कम्मरमा हात लगाएर प्रविशा आज चाहिँ साह्रै प्रविशाको माया लागेछ मलाई, मेरो बहिनीको साह्रै माया लाग्यो, सकिँदा पनि आज चाहिँ मलाई मेरो बहिनीको साह्रै माया लाग्यो भन्दै होइसिन्थ्यो कि त्यो म।
हो, त्यहाँनिर चाहिँ अलिकति लामखुट्टेहरूको एकदम बढी टोकाइ सहनु पर्ने क्या,
यति धेरै कति
लामखुट्टेले
लामखुट्टे एकदम
सहनुपर्ने, अनि त्यो
पुरै प्रहार गरेको हो क्या है?
लामखुट्टे पुरै भोफाले घुमिरहेको है काँडाहरू।
काँडा होइन हो
अनि त्यो हिसाबमा अब एकदम अब प्रविशाले
हो। अनि मलाई च्याउमा गएर बस भनेको छ, पानी छ होइन, किरा त्यो झुसिल किराहरू हिँडिरहेको छ, तपाईँ अब झुसिल किरा हटाएर बस्नु पऱ्यो क्या त्यहाँ, अब मलाई डर लाग्ने हुन्छ नि। अनि त्यस्तो त्यस्तो भइरहेको थियो। अनि त्यो सकिँदासम्म पनि अनि पछि चाहिँ ल हस् त दाइ अब म हाँस्न सक्दिनँ, मेरो त हाँसो नै खुस्किसक्यो क्या, हाँस्नै नसक्ने अवस्था भइसकेको थिएँ म एन्डसम्म। तर जुन दुःख गरेँ त्यो अनुसारको आउटपुट चाहिँ आएको छ है।
आउटपुट एकदमै
त्यो त्यस्तो रमाइलो पनि भएको छ, अहिले सम्झिँदा रमाइलो लाग्छ।
आउटपुट आएको छ।
त्यसरी हामीले काम गरेका छौँ। वास्तवमा यो समयले नै अर्को जन्म माग गरेको छ, गीतको नाम पनि अर्को जन्म छ। भलै गीतमा चाहिँ लभको कुरा छ, अर्को जन्म नहोस् भने तापनि हाम्रो लाइफमा चाहिँ अर्को जन्म भएको छ, समय सापेक्ष भएको छ त होइन।
हजुर, एकदम एक्ज्याक्टली,
र सबैभन्दा ठुलो कुरा चाहिँ पब्लिकहरूको एकदमै राम्रो रेस्पोन्स आएको छ। अनि त्यहाँ लाइक्स पनि डिसलाइक पनि एकदम कम छ। भर्खरै आएर त्यहाँ दुईवटा डिसलाइक कसले गर्यो होइन थाहा भएन, त्यो झुकेर गरे होला सायद जस्तो लाग्छ मलाई, Because likes बढीभन्दा बढी लाइक्स छ, त्यो हाम्रो सफलताको कुरा हो नि त त्यो भने।
एकदम कम छ। अनि ठिक छ, ठिक छ उहाँ।
एकदम एकदमै, किनभनेदेखि च्यानल पनि नयाँ थियो होइन, उत्तम
अनि
हजुर
दाईको
एकदम नयाँ च्यानल, उत्तम
हजुर,
च्यानल, त्यो भएर पनि एकदम राम्रोसँगले चाहिँ एकदम प्योर भ्युज टाइपको क्या होइन,
दाईको नयाँ च्यानल हो, भ्युजहरू एकदम राम्रो आएको छ। जुन अब त्यो हाम्रो च्यानलमा सब्सक्राइबर एकदम कम भएको अवस्थामा राम्रो राम्रो भ्युजहरू गएको छ र जतिले हेर्नु भएको छ एकदमै राम्रो छ।
कम भएको छ।
र दर्शकहरूलाई पनि प्लिज अर्को जन्म बाई प्रविशा अधिकारी यदि सर्च गर्नुभयो भने चाहिँ म त्यहाँ यसपालि एकदम हिरोइन भएर राम्री भएर एकदमै त्यहाँ राम्रो मैले प्रयास गरेको छु। हजुरहरूले चाहिँ एकदमै माया र सपोर्ट गर्नुहुन्छ होला भन्ने लाग्छ। उत्तम दाको एकदमै राम्रो म्युजिक, एकदमै भयङ्कर राम्रो सङ्गीत रहेको छ। हाम्रो लिरिसिस्ट
कमला गजमेर।
कमला गजमेर, उहाँको लिरिक्स यति लिरिक्स पनि धेरै तारिफ भएको छ दा। जस्तो इन्स्टाग्रामतिर पनि लिरिक्स कति म्याच गरेको, कति राम्रो हो, हजुर सरल अनि एकदमै राम्रो भनेर हो, राइट।
मैले त्यहाँ कमेन्टहरूमा पनि त्यहाँ बक्समा हेर्दाखेरि एकदम लिरिक्स एकदम राम्रो भन्ने म धेरै कमेन्ट भेटिरहेको छु।
अनि उहाँको एकदमै कमलाजीको एकदमै राम्रो लिरिक्स रहेको छ, सङ्गीतको कुरै राम्रो भएको छ, अरेन्जमेन्ट त्यतिकै राम्रो रहेको छ। जे होस् ओभरअल प्याकेज हामीले राम्रो गर्ने कोसिस गरेको छौँ।
होल प्याकेज।
जे होस् I would just like to request हजुरहरूलाई चाहिँ एकदमै हेरेर राम्रो प्रतिक्रिया दिनु होला। अब कति चित्त नबुझेको कुराहरू पनि फिडब्याक दिनु होला, तर एटलिस्ट हेरिदिनु होला भन्न चाहन्छौँ।
ओके उत्तम दाई।
म चाहिँ विशेष गरी हाम्रो विशाल चौतारी अनलाइन टिभी अनि विशाल भाइलाई म एकदम हृदयदेखि धन्यवाद दिन्छु, किनकि आज हामीले गरेको कामहरूलाई चाहिँ आज उहाँले चाहिँ एउटा माध्यम, उहाँ चाहिँ एउटा माध्यम बनिकन उहाँले चाहिँ आज होइन उहाँ दर्शक सामु पुर्याइदिने काम गर्नुभएको छ।
एकदम मेजर माध्यम।
उहाँको होल इन्टायर टिमलाई एकदम हृदयदेखि धन्यवाद दिन्छु। र यो अर्को जन्मको विषयमा अब प्रविशाजीले धेरै बोलिसक्नु भएको छ होइन, यसमा चाहिँ अब मैले पनि धेरै बोल्नुपर्ने म जरुरी देख्दिनँ है। अब
रिजन लेख्ने होइन,
हजुर, बोलिदिउँ दाइ, बोलिदिउँ भने।
बोलिसकिएको छ होइन, बोलिसकिएको छ। अब जस गीतको फिडब्याकहरू राम्रो पाइरहेको छौँ होइन, पाइरहेको छौँ। अनि यो चाहिँ मेरो आफ्नै युट्युब च्यानल उत्तम राई अफिसियलबाट चाहिँ यो चाहिँ हामीले
गीत हेरिसकेपछि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला Uttam Rai.
Subscribe, yes,
अपलोड गरेका छौँ। र यसलाई चाहिँ अब तपाईँहरूले यो अर्को जन्म हेर्नको लागि चाहिँ तपाईँले उत्तम राई युट्युब च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन। तपाईँहरूले कतिजनाले गरिसक्नु पनि भएको होला, तपाईँहरूलाई धन्यवाद। र नगर्नु हुनेलाई पनि फेरि गरिदिनु हुन भनी म अनुरोध गर्दछु। र विशाल चौतारी अनलाइन टिभीलाई पनि तपाईँहरूले like, comment, share, subscribe गरिदिनु होला।
Share subscribe गर्नुपर्छ।
म यो कुरा भन्न चाहन्छु।
हजुर, Okay, thank you.
Okay, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।